नमस्कार। आज म फेरि एकपल्ट धेरै दिन बाद गोर्खा सेवा सेनाको पक्षबाट एउटा अति जरुरी विषयमा गोर्खा सेवा सेनाको अडान राख्नको निम्ति उपस्थित भएको छु। हिजो मात्रै गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो स्थापना दिवस मनाउँदै एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो अथवा प्रेस भेलालाई डाक्नु भएको थियो। उहाँहरूको माध्यमबाट आएको जुन चाहिँ अडान थियो, त्यो अडान एकदमै महत्त्वपूर्ण अडान हो। त्यो अडानको मुनि मैले धेरै प्रतिक्रियाहरू पनि हेरेँ अनि मैले के सोचेँ भने हाम्रो समाजको राजनीतिक चेतना त्यो स्तरको छैन जुन स्तरको अडान चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको प्रवक्ताहरूले अथवा गोर्खा राष्ट्रिय कङ्ग्रेसका नेतृत्वहरूले राखे। अब म कुरा के स्पष्ट गर्न चाहन्छु भने गोर्खा सेवा सेनाले यही बयानलाई अझै स्पष्ट पार्दै दुई चारवटा कुरा हजुरहरू समक्ष राख्न चाहन्छ। भारतको सरकारले हो हामीलाई धेरै सालदेखि हाम्रो संवैधानिक अधिकारदेखि वञ्चित राखेको छ अनि त्यो वञ्चित राख्नुमा सबैभन्दा सहायता पुर्याउने चाहिँ हाम्रै नेतृत्वहरू हुन्, जुन नेतृत्वहरूलाई भारत सरकारले टुल्स बनाएर, आफ्नो हतियार बनाएर हाम्रो संवैधानिक मागहरूलाई पुर्ने काम कप्पुरमा खाल्डोमा हाल्ने काम गरेको छ। नत्र भने दार्जिलिङसँग त्यो संवैधानिक अधिकार थियो जुन अधिकार ब्रिटिसको पालादेखि नै ब्रिटिसले नै छोडेर आएको थियो। त्यो अधिकारलाई बिस्तारो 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 गर्दा विभिन्न प्रकारको कूटनैतिक जालसाजमा फस्याएर भुमरीमा हालेर अहिलेसम्म त्यो अधिकारलाई थिचोमिचो गरेर राखेको हामीले बुझेका छौँ। हो, राष्ट्रिय भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन बयान थियो त्यो बयान चाहिँ यही दार्जिलिङको पाउनुपर्ने संवैधानिक अधिकारदेखि भारत सरकारले होइन स्वतन्त्रता हासिल गरे पश्चात पनि भारत सरकारले जुन प्रकारले दार्जिलिङवासी अनि दार्जिलिङलाई संवैधानिक किनारीकरणको षड्यन्त्रले होइन खेलाउँदै खेलाउँदै अहिले यो स्थितिमा ल्याए, अहिले अस्तित्व नै खतरामा छ पुरानो दार्जिलिङ अनि दार्जिलिङवासीको। त्यो जुन चाहिँ किनारीकरण गरिएको भावना छ त्यो भावना चाहिँ एउटा निराशपूर्ण स्थितिमा आइपुगेको कारण यो प्रकारको बयानबाजी भएको। बुझ्नेलाई यस्तै भावना हुँदैछ अहिले, किनभने बुझ्नेले बुझ्दैछ, अध्ययन गर्नेले गरिरहेको छ कि हामीलाई चाहिँ भारत सरकारले 1950 जब भारतले संविधान होइन ल्यायो, संविधानलाई सिरोपर गरेको दिनदेखि नै हामीमाथि षड्यन्त्र भएको, त्यसको तयारी हुँदा हुँदैदेखिको संविधान सभादेखिको नै हामीमाथि षड्यन्त्र भएको, यसको प्रमाणहरू धेरै छन् होइन। तपाईहरुलाई उदाहरण दिन्छु, भारतको जुन चाहिँ कानुन थियो ब्रिटिशकालीन भारतको, the Government of India Act 1935, तपाईलाई थाहा छ 1935 ले दार्जिलिङलाई एउटा विशेष अधिकार दिएर गएको थियो होइन, पार्सियली एक्सक्लुडेड एरिया, यहाँनिर ब्रिटिशकालीन भारतको कानुनै लागू थिएन। अनि पछि आएर पार्सियली एक्सक्लुडेड एरियालाई भारत सरकारले पाँचौं अनुसूचीमा हाल्ने होइन, भारतको पाँचौं अनुसूचीमा हालेर त्यसपछि अनुसूचीपछि राज्य बनाउने प्रावधानहरू ल्याए। तर यही दार्जिलिङलाई चाहिँ पार्सियली एक्सक्लुडेड एरियाबाट खोसेर कुनी के एरिया घरि के बनायो, घरि एब्जर्ब एरिया आएको ल्याङ फ्याङ बनायो, हिल ट्राइब्सको पनि हाम्रो बाट खोसिदियो। त्यही भारत सरकार हो है, त्यही भारत सरकार हो, देश होइन, राष्ट्र होइन, तर सरकारले हामीलाई वञ्चित बनाउने कोसिस गरेको। तर फेरि 1935 को गभर्नमेन्ट अफ इन्डिया एक्टकै आधारमा है यही बङ्गालको विधानसभा बनिएको, यसको पनि प्रमाण छ है। बङ्गालको विधानसभा जब बन्यो नि अथवा बङ्गाल राज्य बन्यो, त्यो चाहिँ गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 को जुन चाहिँ प्रावधान थियो त्यही प्रावधानको आधारमा चाहिँ बङ्गालको लेजिस्लेचर बनिएको है। तर त्यही 1935 को गभर्नमेन्ट अफ इन्डिया एक्टले हामीलाई दिएको अधिकार चाहिँ किन अहिलेसम्म ल्याङफ्याङ बनाइयो त? किन अहिलेसम्म त्यो अधिकार हामीलाई डेलिभर गरिएन त? प्रश्न ठुलो छ। अनि यस्तो प्रकारको संवैधानिक अधिकारदेखि हामीलाई पृथक राखेको कारणले गर्दा, किनारीकृत गरिएको कारणले गर्दाखेरि होइन यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको बयान यसरी अगाडि आउनु चाहिँ यो जायज कुरा हो, जायज कुरा हो। हामीलाई भुलाइएको छ, हामीलाई टोलाइएको छ, लठुवा नेताहरूलाई लगाएर हामीलाई जता जतासुकै भावनामा बौला कुकुरहरू जस्तै छोडिएको छ। हामीलाई आफ्नोलाई पनि टोक्ने, अर्कालाई पनि टोक्ने बनाइएको छ। हामीलाई पागल जस्तो बनाइएको छ। हाम्रो मानसिकता, हाम्रो भावनासँग खेल्ने षड्यन्त्र भएको छ। तपाईहरुलाई थाहा पनि छैन। यही सरकार हो। बंगालदेखि हाम्रो छुट्टिने जुन चाहिँ प्रावधान थियो, त्यो त थियो, 1935 गभर्नमेन्ट अफ इन्डिया एक्टमा त थियो नै थियो, तर 1975 देखिको यता झन् थियो, त्यो पनि दबाइयो। 1935 गभर्नमेन्ट अफ इन्डिया एक्टको आधारहरू पनि दबाउँदै ल्याइयो। 1975 को, 1975 को जुन संविधानमा प्रावधान हालियो दार्जिलिङलाई बंगालबाट छुटाउने, अप्रत्यक्ष रूपमा प्रावधान छ, त्यो प्रावधानदेखि पनि हामीलाई टाढो राखियो। घरि हिल डेभलपमेन्ट काउन्सिल, घरि गोर्खा हिल काउन्सिल, घरि जीटीए, यसरी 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 खेलाइएको छ। अनि यदि सचेत आवाजहरू हामी जस्तो कतै निस्किन्छ भने उसको चाहिँ आवाज दबाउनु सामदाम दण्डभेद लगाइयो। यसमा बंगाल सरकार मात्र होइन, केन्द्र सरकारले पनि त्यतिकै कप्टीपन देखाएको छ। अनि त्यो व्यक्तिहरू, त्यो संगठनहरू जसले यो कुराहरू बुझेको छ, त्यो व्यक्ति अनि संगठनकोबाट यस्तो बयानबाजी आउनु जायज हो। होइन, संविधानको अधिकार माग्नु चाहिँ कसरी चाहिँ के अरे, कसरी चाहिँ तपाईँको एन्टी नेसनल हुन्छ? संविधानमा प्रावधान छ र मागेको, कसरी एन्टी नेसनल हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दा गोर्खा सेवा सेना चाहिँ तमाम सरकारी एजेन्सीहरूको मार्फत यो सन्देश दिल्लीमा पुर्याउन चाहन्छ। तपाईहरुले छिट्टोभन्दा छिट्टै दार्जिलिङले पाउनु पर्ने संवैधानिक अधिकार चाहिँ दिनु पर्यो। गभर्नमेन्ट अफ इन्डिया एक्टले हामीलाई पार्सियल एक्सक्लुडेड एरिया बनाएको छ। झट्टै भन्दा झट्टै पाँचौं अनुसूची हुँदै अलग राज्य बनिनु पर्यो। नत्र भने 1975 मा जे जे तपाईहरुले संविधानभित्र हाल्नु भएको छ, त्यो अनुरूप हामीलाई बंगालबाट छुट्याउनु पर्यो। यो एकदम स्पष्ट सन्देश दिन चाहन्छौँ हामी गोर्खा सेवा सेनाको पक्षबाट। अनि गोर्खा राष्ट्रिय कंग्रेसको त्यो अडानलाई एन्टी नेसनल भन्नेहरू, फटा उडाउनेहरू, मजाक उडाउनेहरूलाई तपाईहरुले पनि भन्न चाहन्छु, तपाईहरुको बगमफुसे राजनीतिक चेतना अनि अवधारणाको कारणले गर्दा नै तपाईहरुको भावी, तपाईले जसरी दुःख पाउनुभयो अहिलेसम्म, तपाईको भावी सन्तानले झन् खेदी माग्छ, यहाँबाट एक दिन खेदी माग्छ। यो चाहिँ यस्तै गरिब राजनीतिक चेतनाको कारणले गर्दा भएको, यो चाहिँ यस्तै राजनीतिक अवधारणाहरूको कारणले गर्दा भएको। संविधानको अधिकार माग्नु चाहिँ एन्टी नेसनल हुँदैन। कसरी एन्टी नेसनल हुन्छ भन्नुहोस्? कसरी एन्टी नेसनल हुन्छ? त्यसै कारणले भन्दैछौँ हामी, एउटा व्यक्तिको यदि संगठन बलियो छैन भन्दैमा उसले लिएको अडान चाहिँ खेलाइची हुन्छ भन्ने नमान्नुहोस्। संगठन भएको व्यक्तिले भनेको भए यही कुरोको वाहवाही हुन्थ्यो। एकजना संगठन अलिक भएको व्यक्तिले मेरै कानले सुनेको, मेरै आँखाले देखेको, होइन भने चाइनामा टाल भनेको पनि देखेको, त्यति बेला त यस्तोमा मजाक उडिएन त। होइन, नेता प्रेम, नेता प्रेम, नेता प्रेम, संगठन गुट, त्यो भिडै मात्रै देखेर तपाईले तपाईको राजनीतिक निर्णयहरू लिनुहुन्छ भने नि तपाईहरू जस्तो गधा चाहिँ यो संसारमा कहीँ पनि पाइँदैन भनेर मै घोषणा गरिदिन्छु। विश्वमा सबैभन्दा उच्च कोटिको सर्वोत्कृष्ट श्रेणीको गधाहरू चाहिँ दार्जिलिङमा पाउँछ भनेर मै घोषणा गरिदिन्छु नि। यदि तपाई भिड देखेर त्यो संगठनको अडानलाई तपाईले मूल्याङ्कन गर्नुहुन्छ भने म घोषणा गरिदिन्छु, कसैले गधा किन्नु चाहन्छ भने दार्जिलिङमा सर्वोत्कृष्ट श्रेणीको गधाहरू पाइन्छ भनेर। होइन, एउटा व्यक्ति गलतै हुन सक्छ, त्यत्रो भिडले समर्थन गरेको संगठन त गलत भयो, तर एउटा व्यक्तिको अध्ययन र ज्ञान चाहिँ गलत हुन सक्दैन, उसको तपस्या गलत हुन सक्दैन। त्यसै कारणले भन्दैछु तपाईहरुलाई म, यो फ्रस्ट्रेसन छ नि, ज्ञानी बुझेको, भारत सरकारले कप्टी गरेको, जसलाई ज्ञान भइसकेको छ, जसको चेतनामा पसिसकेको छ, जसलाई जानकारी भइसकेको छ, उसको मुखबाट यो प्रकारको बयानबाजी आउनु चाहिँ जायज हो, किनभने हामीलाई संवैधानिक हिसाबले चाहिँ किनारीकृत गरिएको छ। बुझ्नुभयो? त्यसै कारणले यस्तो बयानबाजी आउँदैछ। मजाक होइन यो, फटा होइन, उला होइन। 1935 गभर्नमेन्ट अफ इन्डिया एक्टले पनि हामीलाई प्रावधान छोडेर गएको, तिमीहरू भविष्यमा गएर राज्य हुन्छौ भनेर। Partially excluded area, partially excluded area fifth schedule भएर सबै राज्य भइसके। खै हाम्रो कुन नेताले पार्सियली एक्सक्लुडेड एरियालाई लिएर पक्रेर चाहिँ रहेको सबैलाई गोर्खाल्यान्ड नै भन्नु छ, सबैलाई गोर्खाको चिनारी नै भन्नु छ। संविधानमा के प्रावधान छ त्यो चाहिँ भन्दैन। किन भन्दैन भने नि त्यो चाहिँ यहाँ हिरो हुनु सजिलो हो नि त, यहाँ हिरो हुनु सजिलो, हिरो हुनु छ क्या यहाँनिर? उन्मुक्तिको लडाइँ लड्नु छैन, यहाँ हिरो हुनु मात्रै छ, खालि एक्टिङ गर्नु मात्रै छ म हिरो हो भनेर, होइन त? गोर्खाल्यान्ड भनेन भने पार्टी त चल्दैन भन्ने गुटहरू छ नि, यो गुटहरू प्राय यस्तै गुटहरू छ। त्यसै कारणले गर्दा संविधानमा जे छ त्यो कुरो माग्दा कोही पनि एन्टी नेसनल हुँदैन। उसो भए त भारतको संविधानै एन्टी नेसनल रहेछ नि, त्यो प्रावधान छ त्यहाँ। त्यसै कारणले गर्दा यस्तो दरिलो बयानबाजीको त्यसरी मजाक उडाइनु भनेको चाहिँ त्यो चाहिँ नि भरत दोङको मजाक उडेको होइन, त्यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको मजाक उडेको होइन, यो चाहिँ आफैले आफ्नै अनुहारमा थुकेको जस्तो हो। भारत सरकारले हामीलाई वञ्चित राखेको छ हाम्रो संवैधानिक अधिकारदेखि, दिनुपर्छ, अब समय छैन, दिनुपर्छ। हाम्रो जमिन लुटिसक्यो, यहाँ एथनिक क्लिन्जिङको पोलिटिक्स हुँदैछ, डेमोग्राफिक चेन्जको पोलिटिक्स हुँदैछ, षड्यन्त्र हुँदैछ। मान्नुहुन्छ तपाईँ? तपाईँहरू मान्नुहुन्छ? तपाईँहरू मान्नुहुन्छ तपाईँको एथनिक क्लिन्जिङ होस् भनेर? गोर्खा जाति चाहिँ यहाँबाट मेटेर जाओस्, सिलगढीमा जस्तो न्यून भएर जाओस् भन्ने चाहनुहुन्छ तपाईँहरू? कहाँ सिलगढीको मेयर भएर बस्ने गोर्खा जाति? अहिले मेयर भएर देखाओस् त कुनै गोर्खाले सिलगढीमा, त्यसलाई भन्छ डेमोग्राफिक चेन्ज, त्यसलाई भन्छ एथनिक क्लेन्जिङ, बुझ्नुभयो? त्यो एथनिक क्लेन्जिङ र डेमोग्राफिक चेन्जको षड्यन्त्र अब दार्जिलिङमा सुरु भएको छ। घरि बोर्ड लाउँछ हाम्रो जमिनमा, होइन त? घरि सर्वे गर्नु आउँछ, छुने अधिकार छैन बङ्गाल सरकारलाई हामीले स्याहारेर आएको जमिनमा। तपाईँहरूले बुझ्नै सक्नु हुँदैन र तपाईँहरूले कहिले पनि सही नेतृत्व पाउनु हुँदैन, किन तपाईँहरूले बुझ्नै सक्नु हुँदैन, तपाईँहरूमा क्षमतै छैन। अहिले तपाईँहरूलाई डोजर दिने नेता मनपर्छ, होइन? अहिले तपाईँहरूलाई भिख दिने नेता मनपर्छ, भिख हो त्यो, भिख मागेको तपाईँहरूले, भिख दिने नेता मनपर्छ तपाईँहरूलाई, दया गर्ने नेता मनपर्छ तपाईँहरूलाई, होइन त? तर आँखा खोल्ने नेता मन पर्दैन तपाईँहरूलाई। आँखा चिम गरेरै भिख माग्ने आदत छ, म अन्धाइ हो मलाई भिखाइदेऊ भन्ने आदत छ तपाईँहरूलाई। तर चेतना खोल्ने नेता अथवा कुनै बयानबाजी भयो भने तपाईँहरूले उल्टा पुल्टा गर्ने हो तपाईँले, त्यही हो तपाईँहरूको राजनीति। तपाईँहरू अझै ठोकर खान्छ, तपाईँहरूले अझै यो जाति धस्किँदै जान्छ। यहाँ निस्तना यहाँ खतम भएर जाँदा पनि चेतना आउँदैन। मेचीको बगर मेचीको बगर र होइन, एक दिन पुग्छ। यस्तै राजनीतिक अवधारणाले हो भने पुग्छ एक दिन। संविधानमा छ, भारतको संविधानमा, अनि सरकारले त्यो डेलिभर गरेको हुनुपर्छ। मैले भन्दै दुईवटा प्रावधान छ, 1935 गभर्नमेन्ट अफ इन्डिया एक्टले दिएको प्रावधान पनि छ, अनि 1975मा गभर्नमेन्ट के अरे भारतको संविधानमा जे चिज हालेको छ त्यहाँ पनि छ प्रावधान बङ्गालदेखि छुट्याउने। खै त्यो प्रावधानहरू कहाँ गयो? त्यसको चर्चा हुँदैछ यहाँ। के को गोर्खाल्यान्ड, के को राष्ट्रिय चिनारी, सबै सकिसक्यो, के को राष्ट्रिय चिनारी? अब जाति माटो सबै सकेर कुन राष्ट्रियताको चिनारीको कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूले यस्तो दरिलो बयानबाजीलाई मजाक मजाकमा हावामा उडाउनु चाहिँ तपाईँहरूले आफ्नो मजाक उडाएको, आफूलाई जोकर बनाएको तपाईँहरूले। अझै पनि तपाईँहरूलाई लाग्दैछ म सही छु भन्ने लाग्दैछ भने टिका टिप्पणी गर्नेहरू हो सोसियल मिडियामा, तपाईँहरूलाई भन्न चाहन्छु म चाहिँ अब नि डिक्लेयर गर्छु, अघि भनिसके दुनियाँको सर्वोत्कृष्ट गधाहरू चाहिँ दार्जिलिङमा पाइन्छ भनेर। जय गोर्खा, धन्यवाद।